ओइ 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 ओइ, यो कुत्तेले यिनीहरूले दिमाग खराब गर्छ के, यसरी उल्टो चलाउँछ कि उल्टो। सल ल ल ल ल ल ल ल ल जान त मजा आउँछ, तर टर्निङ यस्तो छ कन्ट्रोल गर्न सकेन भने सर्लगै माथि उक्लिन्छ। यो ट्रक कता कुदाएको हेर न, यो त्यो भनेको फास्ट लेन हो नि ब्रदर, यस्तो छ कि नेपाली अनि कहाँ हुन्छ यार, तालिम दिनै पर्छ कि। ऊ त्यहाँ फेरि ऊ घुइकिएछ, ऊ देखियो नि भर्खरै यहाँ ऊ। दराई मिडिया हाउसमा स्वागत छ, नमस्कार सबैजनालाई। आज चाहिँ म यहाँहरूलाई भर्खरै विमल नगर कटेँ, विमल नगरबाट पूर्वतिर जाँदैछु म। हेरौँ कहाँसम्म पुगिन्छ होइन। अब पृथ्वी राजमार्गको यात्रा डुम्रेदेखि उता त धेरै नै राम्रो बनिसक्यो, धेरै देखियो पनि होइन। अब आज चाहिँ हामी डुम्रेदेखि पूर्व विमल नगरबाट चाहिँ पूर्वतर्फ हेर्दैछौँ हामी है त। म खासै धेरै त बोल्दिनँ आज, किन भन्दा अलरेडी अब यसको बारेमा खासै धेरै बोलिराख्न जरुरत पनि छ जस्तो पनि लाग्दैन होइन। यसो यात्रा हेर्नु होला कस्तो छ, कस्तो बनिएको छ, कहाँसम्म रहेछ यो होइन। पहिला चाहिँ योभन्दा अगाडिको भिडियो देखाएको थिएँ मैले डुम्रेसम्मको, अब त्यसमा खासै परिवर्तन केही पनि छैन, खालि यो रोडको चाहिँ नि सिग्नलहरू चाहिँ राखेको छ होइन। यो रोडका यो ट्राफिक सिग्नलहरू त्यति हो फरक भनेको। अनि यो रोडमा चाहिँ नि बिचबिचमा यो सेतो भरभर भरभर भर गर्ने गरेर चाहिँ नि सेतो कोरेखान, त्यति हो फरक भनेको। त्यो अहिले आउँदाखेरि म देखाउँछु, फर्किँदाखेरि पनि देखाउँछु म यहाँहरूलाई, अर्को भागमा होला सायद होइन। यो भागमा चाहिँ अब पश्चिम सरी पूर्वतर्फ हेरौँ कस्तो छ, इन्जोय गर्नुहोस् है त सिन, कस्तो कस्तो रोड आउँदो रहेछ। फेरि यो खाले यो भरभर भरभर बाइककोमा त खासै साउन्ड सुनिँदैन होइन, गाडीकोमा चाहिँ भटर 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 गरेको साउन्ड आउँदो रहेछ त्यो सेतो कोरेको ठाउँमा। यसले पनि एउटा माइन्ड गेम खेल्दो रहेछ क्या, साइकोलोजी। यो खुला रोडमा चाहिँ नि यो बढी राइडर कि सरी ड्राइभरको चाहिँ ध्यान चाहिँ एकतिर जाँदो रहेछ। ए ओपन कुदाइराख्यो होइन, कहिले निन्द्रा आउने होला अनि कहिले चाहिँ सर्लग एकतिर जाँदो रहेछ माइन्ड, अनि त्यसले चाहिँ स्वाट्ट रोडमा ल्याइदिँदो रहेछ क्या, भरभर भरभर गरेर त्यो सेतो सेतो आँखामा झेलाझेली पारिदिँदो रहेछ, अनि सट्टै रोडमा आउँदो रहेछ क्या माइन्ड। साइकोलोजी अनेक अनेक। त्यहाँसम्म चाहिँ यही हो चेन्ज भनेको है डुम्रेसम्ममा। खासै त्यस्तो कस्तो पेलेर आएको अरे गाडी, ओभरटेक गर्नु त कमसेकम अर्को लेनमा गएर ओभरटेक गर्नु नि यार। गाइज इन्जोय गर्नु है सिनहरू। म चाहिँ नि धेरै बोल्दिनँ आज, मेरो घाँटी पनि अलिकति दुखेको छ होइन, मौसम फेरिन लाग्छ कि सर्लक्कै। पहिला त मङ्सिरमा यति चिसो भएको जस्तो लाग्थ्यो दमौली, अहिले त कार्तिकमै असोजदेखि नै हो क्या, आज त कार्तिक लाग्यो होइन, असोजदेखि नै चिसो बढेको छ दमौलीमा। यसपालि अब मरिला जस्तो चिसोले, त्यही भएर घाँटी खसखस भएको छ। म धेरै बोल्दिनँ, चट्ट इन्जोय चाहिँ गर्नु है त ल। यसरी फेरि यो सेतोमा चाहिँ मजा आउँछ। ओइ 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 ओइ, यो कुत्तेले यिनीहरूले दिमाग खराब गर्छ के, क्या मजाले आइरहेको थियो यार। यस्तो छ नि रोड फेरि होइन, बिन्दास पाराले ठ्वाइँ स्वाइँ। यति एक्सिडेन्ट हुन्छ हेर्नु, यो डुम्रेदेखि उता दमौलीसम्म घाँसीकुवासम्म हरेक दिन एउटा न एउटा एक्सिडेन्ट नभएको त रेकर्डै हुँदैन। अस्ति झन् तपाईँहरूले पनि को कोले थाहा पाउनु भयो होला, एउटा ट्रक चाहिँ बिचमा स्वाट्टै पुरै यो मिडियनलाई चाहिँ पुरै भत्काउँदै जोतेर गएको, सर्लक्कै त्यो माटो त उ त्यो यो रङ लगाएको सिमेन्टको उसमा चाहिँ लेभल मिल्ने गरेर प्लास्टर गरे जस्तो बनाइदिएको थियो सर्लक्कै। हो यस्तो हुन्छ, सधैँ एक्सिडेन्ट हुन्छ। यतातिर चाहिँ खासै एक्सिडेन्ट भएको थाहा पाइँदैन, तर डुम्रे र घाँसीकुवाको बिचमा चाहिँ अत्याधिक हो कि अत्याधिक। एउटा बिग्रेको ट्रक त त्यहीँ बसिरहेको थियो, यसरी उल्टो चलाउँछ कि उल्टो, अब उनलाई जता सजिलो त्यता चलाएर हुन्छ भने कि होइन। यस्तो छ कि सिस्टम यस्तो छ हेर्नु, पुरै उल्टो आइरहेछ कि। अब उनीहरूलाई जता सजिलो हुन्छ त्यो उनलाई अब यता जानुपर्ने होला होइन, उता घुमेर आउनु उता जानु पऱ्यो तल, अब सिधै आइदिइरहेको छ कि अब उल्टो। अब के भन्ने भने क्या, अब नेपालीलाई सुविधा पनि चाहिने, सही सदुपयोग गर्न पनि नजान्ने, सजिलो पनि चाहिने, कसरी हुन्छ सबै कुरा एक ठाउँमा? एउटा चिज पाउन एउटा चिज गुमाउनु पर्छ भनेर लेखाएको सिद्धान्त अनुसार हो नि त्यो त होइन, जिन्दगीमा लागु हुन्छ नि ती चिजहरू। कि सुविधा सजिलो चाहिने भयो, सुविधा चाहिने खोज्नु भएन धेरै, होइन भने सुविधा जहाँ सुविधा हुन्छ त्यहाँ अलिकति जटिलता पनि हुन्छ कि, त्यो चाहिँ स्वीकार्नुपर्छ हामीले। त्यसै विकास हुँदैन। विकास सबैको आफ्नो आफ्नो आवश्यकता हुन्छ, जरुरत हुन्छ, त्यही अनुसार हुने हो भने सबैले अपुगे हुने गरेर त कहाँ कसरी हुन्छ विकास? ल हेर्नु कति मजा छ बाटो है, सर। तर यहाँ दुर्घटनाले चाहिँ नि बदनाम भएछ यो पृथ्वी राजमार्ग। यति दुर्घटना, टर्निङ यति छ हेर्नु है, टर्निङहरू भर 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 गर्ने चाहिँ त्यो सेतोमा ठुला गाडीहरू आउँदाखेरि चाहिँ बाइकको त सुनिँदैन। हुन त अब आफूले सुन्दाखेरि नसुन्ने होला, आफू कट्दाखेरि त्यहाँ उभिएकोले सुन्दाखेरि चाहिँ सुनिन्छ होला बाइकको पनि भरत भरत गरेको। यो के अरे ऐना पराई कहाँसम्म भयो अरे भन्ने सुनेको त मैले पनि गएको छैन, म पनि गएको छैन यता, त्यहाँसम्म कहाँसम्म बने यो। त्यहाँदेखि उता त फेरि पुरानो रोड छ कि, किन भन्दा त्यो हाइड्रोले गर्दाखेरि मर्स्याङ्दी जलविद्युत आयोजना छ नि त त्यहाँ, त्यसले गर्दाखेरि उता चाहिँ भएन। यो ऐना पहरासम्म हरे रे भन्ने सुनेको छु होइन, त्यहाँसम्म हेर जहाँसम्म बने यो राम्रो रोड त्यहीँसम्म पुग्ने हो, तर त्यहाँभन्दा उता चाहिँ गइँदैन है त। आज खैरेनीसम्म हो अरे बनेको, खैरेनी ऐना पहरा। अस्ति नै एउटा गाडी ब्याक भएर खसेको थियो नि, ऐना पहरा भन्ने ठाउँ त त्यही हो कि अरे। गाइस इन्जोय गरौँ है त, धेरै नबोलौँ यार, घाँटी दुखेछ के, खतरा कराउँछ, ट्र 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 स्पिडमा आउँदा त त्र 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 गर्दो रहेछ। ए हो, हामी हेर्नेछौँ पृथ्वी राजमार्गको यात्रा होइन। चट्ट अहिले त रोडमा चाहिँ ट्राफिक सिग्नलहरू पनि राखिसकेका छन्, धेरै नै राखिसकेका यसरी होइन। अब पेन्टिङ गरेर पनि लगभग लगभग भ्याइसक्यो। अब यो मिडियममा चाहिँ नि यो धुपीका बिरुवाहरू लाग्छन् नि, यिनीहरू चट्ट हुर्किएर चाहिँ हरिया भएपछि त राम्रा देखिन्छन्। तर यसरी त्यो बिच बिचमा चाहिँ ट्रक उक्ली उक्ली चाहिँ डिस्टर्ब भइरहन्छ र त फाडा फाडै गर्छ, तासेरै लान्छ, अनि सर्लक्कै तासे आयो कि त्यसले त। ल हेर्नु कस्तो छ बाटोको तरेली हेर्नु त्यहाँ होइन, क्यामेरामा त अलि नदेखिया होला त्यो वाइड एङ्गलले गर्दाखेरि। यस्तो दामी तरेली देखिया छ हेर्नु। आर्मी ब्यारेक, यो चाहिँ खैरेनीको आर्मी ब्यारेक। पृथ्वी राजमार्ग यात्रामा छौँ हामी आज, खैरेनतिर छौँ हामी यतिखेर। खैरेन पावर हाउसतिर आइपुग्यो। ल हेर्नु कस्तो छ रोड, सल ल ल ल ल ल ल ल ल जान त मजा आउँछ, तर टर्निङ यस्तो छ कन्ट्रोल गर्न सकेन भने सर्लगै माथि उक्लिन्छ। ल हेर्नु कि रोडको मजा लिनुहोस्, मजा लिजिए हजुर हुजुर। खानी खोला पुल, हामी आइपुग्यौँ खानी खोला पुल। खोला अहिले सुकेको रहेछ। ल हेर्नु यो बाटोमा सर र र र र र कुद्दा होइन, तर यो बाटोको रङ चाहिँ नि कालो छैन कि यार, अलिक फुस्रो खालको भएर त्यति मजा आउँदैन कि, कालो भएको भए मजा आउँछ। कस्तो खालको लागेको नि यो, कि पछि धसिँदा धसिँदा कालो हुने हो र होइन होला। यो फुस्रो रङको छ कि कालो छैन। कालो रोडमा मजा आउँछ नि झरी परेको बेलामा जस्तो। पहिला पहिला त कालो भयो जस्तो लाग्थ्यो यो पिच रोड त, आजभोलि के हो त नि यस्तो यस्तै हो र। मैले त सानो सानोमा त कालो देखाएर लाग्थ्यो यो। योभन्दा अगाडि रोडै पनि त कालै थियो नि त, पुरानो रोड पनि। टेक्नोलोजियाले यस्तो बनायो होला, अब अपग्रेड भयो होला, केही क्वालिटी गुणस्तरहरू चाहिँ नि अपग्रेड भयो होला, त्यसले चाहिँ कलर पनि चेन्ज भयो होला, मटेरियल्सहरू चेन्ज भयो होला होइन। अब ठिकै छ, जति जे जस्तो बन्यो राम्रै भएर बन्यो होला, अपग्रेडेड नै बन्यो होला। यो पनि त प्रविधि जस्तै त होला नि, बढ्या बढे फेरि फेरि चेन्ज भएको अपग्रेडेड होइन। गाइज हामी कुदिरहेको छौँ आज पृथ्वी राजमार्गमा र हामी खैरेनी आसपासको क्षेत्रमा छौँ। आज हामी विमलनगरदेखि पूर्वतर्फको यात्रामा छौँ। तनहुँ डुम्रे विमलनगरदेखि पूर्वतर्फको यात्रामा। यो ट्रक कता कुदाएको हेर न, यो त्यो भनेको फास्ट लेन हो नि ब्रदर। यस्तो छ कि नेपाली अनि कहाँ हुन्छ यार, फास्ट लेनमा चाहिँ कुदाइरहेको छ कि उसलाई अब उतापट्टिको छेउमा च्यापेर कुदाएको बानी। फास्ट लेन र स्लो लेन चिन्दैन, हेभी हेभी गाडीहरू भित्र कुदाइरहेछ। यी ड्राइभरहरू त रोकेर चाहिँ तालिम दिनै पर्छ कि ऊ त्यहाँ फेरि ऊ घुइकिएछ, ऊ देखियो नि भर्खरै यहाँ ऊ बाइक चाहिने गयो नालीतिर। यस्तो यस्तो सिम्पल रोडमा त यहाँ त्यसरी पसाइरहेको हुन्छ यार, नालीतिर पसाइएछ। क्यामेरामा देखियो कि देखिएन कुनै बरु है, मलाई लाग्छ देखियो होला अलिअलि तानिरहेको थिएँ। यस्तो छ कि ल हेर्नु, यो भर्खरको भर्खर देखिएन त नि होइन। त्यस्तो धेरै टर्निङ पनि छैन कि यहाँ त, त्यस्तो कस्तो कस्तो घुम्तीहरू काटेर आइयो होइन। यहाँ त के छ त नि त्यो त, अनि यस्तो नर्मल हो नि त रोडहरूमा, सिधै त कहाँ हुन्छ र होइन। अब यतिको पनि यसरी ठोक्छन्। अनि मेरो कान के भयो कि यहाँ, मेरो कानमा केले अठ्यायो, कान दुखाइरहेको छ यार। ल गाइस अब चाहिँ सकिएछ, यहाँसम्म मात्रै रहेछ है त। ल यो अब यो थोत्रो रोडमा चाहिँ कुदाउने होइन, हामी अब फर्किन्छौँ है त गाइस। ल गाइस म चाहिँ त्यो मर्स्याङ्दीको हाइड्रो त्यो उसको त्यो प्लान्टसम्म चाहिँ भएको छ कि जस्तो लाग्थ्यो, अलिक त्यता वरिपरिसम्म धेरै अगाडि नै भएन त नि। ल गाइस अब हामी फर्किन्छौँ है त, अब हामी फर्किने हो।